नमस्कार अनि स्वागत छ कार्यक्रम सूर्योदय वार्तामा। कार्यक्रम सूर्योदय वार्ता लिएर उपस्थित भइसकेको छु म रामशरण दुलाल र आज मसँग हुनुहुन्छ सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष, त्यसैगरी डाङडुङ्गे सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष पनि हुनुहुन्छ। यसैगरी धेरै संस्थामा हुनुहुन्छ उहाँ। आज हामी चाहिँ विशेष गरी सामुदायिक प्रहरी के हो, यो किन आवश्यकता पर्यो, यिनै विषयमा केन्द्रित रहेर थोरै सामुदायिक वनको कुरालाई पनि हामी जोड्नेछौँ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ शालिकराम पुडासैनी, उहाँसँग रहेर आज हामी सामुदायिक प्रहरी तथा सामुदायिक वनको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सामुदायिक प्रहरी भन्ने बित्तिकै प्रहरी नै भन्ने बुझिन्छ हैन? यो चाहिँ के हो, अलिकति थोरै यसको बारेमा बुझाइदिनुहोस् न।
सामुदायिक प्रहरी र सामुदायिक भन्दा के बुझिन्छ भन्ने यहाँको जिज्ञासामा सामुदायिक प्रहरी हामीले आम नागरिकहरूसँग गर्दाखेरि कुराकानी गर्दा र आम नागरिक कहाँ जाँदाखेरि नागरिकलाई के भन्ने गरेका छौँ भने वर्दी लगाएका नागरिकहरू चाहिँ प्रहरी हुन् भने हामी चाहिँ बिना वर्दीका नागरिक हौँ। त्यसकारणले गर्दा प्रहरी र हाम्रो ड्युटीमा खास त्यति धेरै अन्तर छैन। हामीले प्रहरीलाई सघाउनुपर्छ, प्रहरीले पनि नागरिकलाई सघाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी सामुदायिक सेवा केन्द्र चाहिँ तल्लीन छौँ र आफ्नो काममा अगाडि बढ्छौँ।
के काम गर्छ सामुदायिक प्रहरीले, अलिकति थोरै बुझाइदिनुहोस्।
सामुदायिक प्रहरीले के काम गर्छ भन्नुभन्दा पनि के काम गर्दैन भनेर सोद्धा चाहिँ अझ छोटो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। हामी सबै काम जघन्य अपराधभन्दा बाहेकका सबै कामहरू हामीले गर्न पाउने अख्तियारी छ। तैपनि हामी त्यसमा कुन विषय हाम्रा हुन् र हामीले कुन विषयलाई बेसी हेरिदिनुपर्छ र कुन समयलाई हेर्दाखेरि चाहिँ त्यो समयअनुसार चाहिँ हामी चल्न सक्छौँ कि सक्दैनौँ भनेर विषय निर्धारण गर्छौँ र त्यसरी हेर्ने गरेका छौँ। र हाम्रो भाषामा के भन्ने गरेका छौँ भने हिजो जनप्रतिनिधि नहुँदाखेरि आम नागरिकका सबै कामहरू चाहिँ र जे खालका जनतालाई मर्का परेका छन् ती मर्काका विषयहरूलाई चाहिँ उठान गरेर त्यो लेनदेनका सन्दर्भमा हुन सक्छन्, ती मतलब घरेलु हिंसामा परेका सन्दर्भमा हुन सक्छन्, अनेक खालका समस्याहरूलाई चाहिँ हामी हाम्रो कार्यकक्षमा राखेर हामीसँग एउटा छुट्टै छलफल गर्ने फोरम हुन्छ र त्यो फोरम नै तयार गरेर एकजना प्रहरी साथी राखेर र हाम्रा त्यो छलफलमा सहभागी हुने एकदम ट्रेन पर्सनहरू बसेर उनका विषयहरू के हो त हेर्दा सामान्य लाग्न सक्छ, इस्यु उठ्दा अत्यन्त सामान्य ढङ्गले इस्यु उठाइया हुन्छ र तर त्यो अपराधमा हुने अवस्थामा आइपुग्दा चाहिँ अत्यन्त ठुलो अपराध भएर आइपुगेको हुन्छ हामी कहाँ। त्यसो भएको हुनाले उसको जडसम्म पुग्नको निमित्त अत्यन्त गहिराइसम्म नपुगिकन वास्तवमा के भएको भनेर पत्ता लगाउन गाह्रो हुन्छ र त्यो अलि लामो समय लिएर उहाँहरूको तलदेखि माथिसम्म बुझ्दाखेरि अनि उहाँहरूलाई निकास दिने काम गर्थ्यौँ हामीले। र अहिलेको जनप्रतिनिधि बहाल भइसके पश्चातको सन्दर्भमा भने हामी हाम्रो चाहिँ त्यतातिरको कामलाई अलि कम गरेका छौँ र विकास निर्माण अनि सामाजिक सचेतनाका कामहरूलाई चाहिँ तीव्रता दिन थालेका छौँ।
अब एउटा हिसाबले हाम्रो बुझाइमा चाहिँ जिल्लामा यत्रो प्रहरीको कार्यालय छ, प्रहरीहरू छन्, त्यो हुँदा हुँदै सामुदायिक प्रहरीको आवश्यकता किन भन्ने प्रश्न उठ्छ हैन?
हजुर,
यो चाहिँ आवश्यकता किन त?
यस्तो छ, जिल्ला प्रहरी कार्यालय छ तर जिल्ला प्रहरी कार्यालयले सम्प्रेषण गर्ने आफ्नै खालका कामहरू हुन्छन्। अब उसले कुन मेरो भनेर कहिले छुट्याउनु मिल्दैन। प्रहरीले सबै खालका कामहरूमा प्रहरी संलग्न हुनुपर्ने हुन्छ र सबै खालका काममा संलग्न हुने हुँदाखेरि यतापट्टि सामाजिक क्षेत्रका कामहरू कहिले कहिले पछाडि पर्न सक्छन् कामका दौरानले व्यस्त रहिरहँदाखेरि, र ती कामलाई पनि सहजीकरण होस् भनेर केन्द्रीय प्रहरी प्रधान कार्यालयले यो सामुदायिक अवधारणा अनुसार जनतामा सहज र सरल ढङ्गले पुग्न पनि सजिलो र क्राइमहरूलाई प्रत्यक्ष भेटाउनको निमित्त अलि सजिलो माध्यम पनि, किनभने इस्यु त गाउँमा हुन्छ र गाउँमै काम गर्ने र त्यो एकदम प्रपर त्यो क्षेत्रमै विषयसँग सम्बन्धित भएर काम गर्नेसँग इस्यु चाँडो उठान गर्न सक्ने उनीहरूलाई एकातिर नेपाल प्रहरीलाई सजिलो भएको छ भने अर्को यो विकास निर्माण र सामाजिक कामहरूमा सामुदायिकसँग जाँदाखेरि उहाँहरूले आफूलाई गौरवान्वित सम्झिनुहुन्छ।
समुदायसँग प्रत्यक्ष हुने हिसाबले चाहिँ नि सामुदायिक प्रहरी स्थापना भयो भन्न सकिन्छ।
हजुर, हो, समाजसँग प्रत्यक्ष जाँदा यी प्रहरी पनि समाजकै एउटा अभिन्न अङ्ग हुन्। यी नागरिकभित्रकै हामीलाई बुझ्दा के बुझिन्थ्यो भने हिजो हाम्रा साना नानीहरू रुँदाखेरि त बर्त नरो है, कथा सुन्ने गर्नुभयो होला, त पुलिस आउँछ अनि लिएर जान्छ भन्ने कथा पनि सुनाइने गर्थ्यो। भनेपछि एकदमै ठुलो हाउगुजी हो प्रहरी भन्ने विषय थियो भने अहिले त्यसलाई बिस्तारै न्यूनीकरण चाहिँ सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरीले न्यूनीकरण गर्दै प्रहरी पनि यही समाजका नागरिक हुन्, यिनका पनि दायित्व चाहिँ हाम्रै समाजमा विद्यमान छ र त्यो समाजभन्दा पृथक अङ्ग होइन। त्यस कारणले गर्दा हामी दुइटै चाहिँ एक अर्काका नङ र मासुका सम्बन्ध भएका संस्थाहरू हौँ भन्ने सन्दर्भमा सामुदायिकले त्यो भूमिका खेलेर लिएर जान्छ।
अब अलिकति यो संस्थाको विषयमा कसरी यो संस्था जन्मिन्छ होइन, वा यसका लागि के प्रक्रिया हुन्छन्, प्रहरीसँग कसरी तपाईँहरूको चाहिँ समन्वय हुन्छ?
अब प्रहरी र सामुदायिक सेवा केन्द्र सामाजिक सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता एकातिर हुन्छौँ भने हामी अर्कोतिर सँगै नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयसँग अनुबन्धित पनि हुन्छौँ। त्यस कारणले गर्दा सबै सामुदायिक के अरे सामाजिक सङ्घ संस्थाहरू चाहिँ सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गतै दर्ता हुन्छन्, तर सबैले नेपाल प्रहरी पाउँदैनन्। त्यो चाहिँ एउटा विशुद्ध एनजिओ हो भन्ने बुझाइरहन्छ र गतिविधि पनि त्यसरी नै सामाजिक क्षेत्रमा त्यसरी नै गएको देखिन्छ भने हामी चाहिँ यो प्रहरीसँग पनि आबद्ध रहने र त्यो निर्देशिकाले गाइड गर्ने भएको हुनाले हामी दुइटै चाहिँ एउटै हो र हामीसँग जहिले पनि जहाँसुकै सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी भन्ने ठाउँ भन्ने संस्था छ भने त्यहाँ प्रहरीको कम्तीमा 2 देखि 7-8 जनासम्म दरबन्दी हुन्छ त्यहाँ र त्यो क्षेत्रगत उनीहरूको कामको विषय कति फराकिलो छ त्यो आधारमा चाहिँ प्रहरी सङ्ख्याहरू चाहिँ व्यवस्थापन गरिया हुन्छ र सँगै उनीहरू चाहिँ सामुदायिकमा रहँदा चाहिँ निशस्त्र हुन्छन्। सशस्त्र भनेको हतियारसहितको र सामुदायिकमा रहँदाखेरि तपाईँले कति कुरो ख्याल गर्नुभयो होला, कलेजहरूमा विद्यालयहरूमा जाँदा सिधै प्रहरी जान पाइँदैन, केही ऐनहरूले बाधा व्यवधान गरे हुन्छ। तर हामी अहिले तपाईँहरूले सुन्ने गर्नुभएको छ हाम्रो स्कुल सम्पर्क कार्यालय कार्यक्रमहरू भनेर हामीले एकदमै क्यालेन्डर बनाएर अगाडि जान्छौँ। त्यहाँ ट्राफिकका नियमहरू दिन्छौँ, त्यहाँ मतलब घटनाहरूका बारेमा चाहिँ कसरी घटना घट्न सक्छ, के के हुनसक्छ भन्ने ती विषयहरू चाहिँ गहनतम ढङ्गले दिन्छौँ। भनेपछि हामीसँग स्कुल सम्पर्क कार्यक्रम भनेर चलाउँछौँ र प्रहरी भनेको चाहिँ स्कुलमा पस्नको निमित्त यो ढङ्गबाट सशस्त्र भएर गयो भने प्रहरी विद्यालय वा कलेजमा पस्न सक्दैनन् सहज ढङ्गले। तर हामी सामुदायिकसँग जाँदा सामुदायिकको ब्याच लगाएर चाहिँ सबै ठाउँमा सहज ढङ्गले जान सक्छन्। त्यस कारणले पनि हामी के भन्ने गरेछौँ भने नागरिक बिना वर्दीका प्रहरी हुन् र प्रहरी चाहिँ वर्दीका नागरिक हुन् भनेर हामी त्यसरी भनिदिने गरेर एकदमै सहज हुन्छ। र घटनाको बारेमा विद्यालयहरूमा अहिले त जनरली यो बजारको पेरिफेरीका विद्यालयहरूमा ट्राफिक नियमको बारेमा तपाईँलाई थाहा छ भनेर यहाँहरू जस्तो पत्रकार साथी गएर सोधिदिनु हो भने एकदम खुलेर भन्छन् हामीलाई सबै थाहा छ भनेर। के त्यो त्यसको उपलब्धि भने चाहिँ सामुदायिक मार्फतै जाने सन्देशहरू हो।
जस्तो अब यो सामुदायिक सेवा केन्द्र हेटौँडा 11 थाना भरेङमा छ भनेपछि उसले चाहिँ यो हेटौँडा 11लाई मात्र हेर्छ वा मकवानपुर जिल्ला हेर्छ, के छ यसको प्रावधान चाहिँ?
थाना भरे। हजुर, अब हामी दर्ता हुँदा हाम्रा आफ्नै प्रक्रिया छन्।
हजुर,
हामी दर्ता हुँदा सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता हुँदा चाहिँ हामी सिङ्गो मकवानपुर भनेर दर्ता भयौँ। त्यहाँ त्यो विधानले एउटा गाइड गर्छ भने हामी प्रहरीसँग पनि आबद्ध होइन, तपाईँले पनि भनिसक्नुभयो, हामी प्रहरीसँग पनि आबद्ध छौँ। प्रहरीको चाहिँ काम गर्ने आफ्नो क्षेत्र हुन्छ, कुन क्षेत्रमा कसले काम गर्ने भनेर डिफाइनिङ हुन्छ, त्यहाँ निर्धारित हुन्छ। त्यो भएको हुनाले हामीलाई चाहिँ यो बुद्ध चोकदेखि पश्चिम र मनरीमा एउटा सामुदायिक सेवा केन्द्र भन्ने छ, त्यहाँ पनि अर्को हामी जस्तै अर्को सेवा केन्द्र छ, मनरी सामुदायिक सेवा केन्द्र भन्ने। उसले चाहिँ नेवार पानीसम्मको खोल्सीसम्मको क्षेत्रलाई उनीहरूले हेर्नुपर्छ र त्यहाँदेखि यताको सबै विद्यालय होस्, त्यहाँ तपाईँको होइन अनेक सामाजिक सङ्घ संस्थासँग सम्बद्ध कार्यक्रमहरू चाहिँ हामीले हेर्ने भनेर त्यो चाहिँ एउटा निर्दिष्ट गरिएको छ र रेखाङ्कनै एक खालको म्यापिङ नै छ। यो राप्ती पुलदेखि के अरे बुद्ध चोकदेखि पश्चिमतर्फ, नेवार पानीको गल्छेडोदेखि यतातर्फ पूर्वतर्फ र राप्ती खोलाको दक्षिणतर्फ र हामी यतापट्टि यो नकौली पेरिफेरीसम्मका क्षेत्रहरूलाई चाहिँ हामीले हेर्छौँ।
अब यसमा चाहिँ तपाईँहरूकोमा कस्ता कस्ता खालका केसहरू आए अहिलेसम्म, अनि कति सल्भ भए कति भएनन्, के भइरहेछ?
एउटा सानो सत्य तथा तितो घटना यहाँलाई सुनाउन चाहन्छु। 32 वर्षदेखि अदालतमा गएको गङ्गा विक्रम सिंजापतिले जतिखेर सिमेन्ट फ्याक्ट्री स्थापना गर्ने बेला त्यहाँबाट उठाएको मुआब्जा लिएर उठाइएको र उहाँको नाममा त्यहाँ भएका जनताहरूले चाहिँ त्यहाँको मुआब्जा चाहिँ गङ्गा विक्रम सिंजापतिले लिनु भएको छ। र त्यो बेलामा पैसा त लिनुभयो, तर जो जो त्यहाँबाट उठीबास भयो त्यो फ्याक्ट्री राख्दाखेरि त्यो बापत चाहिँ थाना भर्याङमा म केही जग्गाहरू दिन्छु, त्यहाँको स्थापित चाहिँ त्यहाँ लगेर गर्छु भनेर त्यहाँ कमिटमेन्ट गरेर आउनुभएको रहेछ, तर लिखित गर्नुभएको रहेछ। र त्यो चाहिँ विभिन्न चरणमा चाहिँ अदालत गयो, लगभग लगभग सबै क्षेत्रबाट हारे। अब आधार नभएपछि त जितिन्छ भन्ने छैन। पैतृक सम्पत्तिमाथि अथवा सम्पत्तिमाथिको अधिकार भन्ने ऐनले व्यवस्था गरेको छ, झम्टेर लिन पनि सक्दैन र कहीँ कतै केहीमा पनि अनुबन्धित नभएकोले त्यस्तो खालका चाहिँ केही घर परिवार चाहिँ त्यहाँ आश्रित रहेछ। जतिखेर हामी 2064मा दर्ता भयौँ, 2058मा सामुदायिक सेवा केन्द्र पशुपतिनगर दर्ता भयो। त्यसपछि लगत्तै मध्य क्षेत्र प्रहरी कार्यालय त्यहाँ स्थापित भयो, हिजो डिआइजी कार्यालयको नामले। त्यसपछि हामीलाई त्यहाँको गतिविधिसँग प्रहरीलाई एकाकार गर्नको निमित्त प्रादेशिक हिसाबले अथवा हिजोको संरचना अनुसार सहज ढङ्गले जान पनि सक्नु भएन र त्यसको निमित्त चाहिँ सामुदायिक मार्फत जानुपर्छ भनेर सामुदायिक एक खालको अवधारणा आउँदा आउँदै त्यो कथाले हामीलाई बेर्न थाल्यो। त्यसपछि हामीले त्यसलाई विभिन्न खालका प्रोसेसिङ के भएर यस्तो भएको त भन्दै जाँदाखेरि 32 वर्षपछि ती नागरिकहरूले आफ्ना गुमेको सम्पत्ति अथवा अर्काले खाइदिएको सम्पत्ति सामुदायिकमा कुनै प्रेसर होइन, कुनै के अरे थिचोमिचो सहितको होइन, कन्भिन्स गरेर तपाईँको बुवाले जतिखेर छोरोको पालामा आएर तिर्नुपर्ने परिस्थिति सिर्जना भयो। गङ्गा विक्रम सिजापति बितिसक्नु भएको थियो, उहाँका छोराहरू चार भाइ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ बुवाले लिनुभएको रहेछ भने हामीलाई दिनलाई कुनै समस्या छैन, तर आधारहरू के हो भने आधार भन्ने मास हो। यो मासले उठाएको कुरो पनि त्यतिखेर उठाउँदाखेरि उठाएको हो भन्ने जनताहरू त्यहाँ थिए, मासहरू थिए, ती सबैलाई एकाकार गर्दाखेरि अनि वास्तवमा 32 वर्ष अदालतले पनि कसैले पनि दिन नसकेका कुराहरू हामीले त्यो फोरममा चार पाँचवटा बसाएपछि उहाँहरूलाई उपलब्ध भएको छ। असाध्यै पुरानो कथा चाहिँ त्यो हो भने नेपाल इन्जिनियरिङ भन्ने सबैले बुझ्नुहुन्छ, उहाँहरूको चाहिँ साँधको समस्या थियो, फ्याक्ट्री लगेर थाना भर्याङमा राखियो, उता पश्चिमतर्फ केही परिवारको जो जग्गा थियो, तर अब हिजो अन्दाजमा चाहिँ रेखाङ्कित हुने र यति मेरो यति तेरो भनेर बस्ने चलन भए अनुसारको जग्गा बाँडफाँड थियो र त्यो कुनै भाइको चाहिँ त्यो जग्गा बिक्री वितरण हुँदा नेपाली किराँतले लियो, तर अब नापी नक्सा ल्याउँदाखेरि अर्काको जग्गामा उसको जग्गा परेको देखियो। त्यसपछि धेरै फ्याक्ट्रीले कानुनी सल्लाहकारदेखि लिएर सारा राखेर छलफल गर्दा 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 नसकेपछि अन्ततोगत्वा हामी कहाँ आइपुग्यो त्यो केस। त्यसपछि हामीले सदियारहरू बोलायौँ, के भएको आखिर तपाईँहरूको कसैको पनि जग्गा त घट्ने होइन, हामीलाई कसैको जग्गा घटाइदिने कसैलाई बढाइदिने अख्तियारी त छैन, तैपनि जे हो तपाईँको जग्गामा तपाईँ बस्नु पाउनुपर्छ, अर्काको जग्गामा अर्का अरू बस्नु पाउनुपर्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गर्दै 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 लिएर गएपछि अहिले एक खालको नेपाली किराँतले यो चाहिँ हाम्रो अभिन्न अङ्ग हो भन्ने अवस्था सिर्जना भएको छ र उहाँहरूको गुमेको जग्गा फ्याक्ट्रीले पाएको छ र उहाँहरू पनि जसले त्यो फ्याक्ट्रीलाई दिनु पऱ्यो उहाँहरू पनि पीडा फिल नगरिकन दुवै पक्षलाई जिताएर यसो है ल तपाईँहरू मिलेर बस्नुपर्छ, यहाँ आउने रोजीरोटी र अवसरहरूमा तपाईँहरूको साझा हिस्सेदारी पनि हुन्छ होइन, यसले दिएका असरहरू पहिला तपाईँलाई हुन्छ, अनेक खालका कुराकानी गरेपछि त्यो सल्टेको छ र लामो समय उहाँहरूले नसक्दा सामुदायिकमा आएर सल्टेको अवस्था छ। त्यसो भएको हुनाले हामी आम नागरिकमा चाहिँ अहिले तपाईँले झट्ट हेर्दा थाना भर्याङ असाध्यै ठुलो देख्नुहुन्छ, यो चाहिँ 64 सालमै ठुलो बनाएको हो। कतिको ख्याल गर्नुभएको छ, बागेश्वरीको मन्दिर भन्ने जहाँ चौतारो थियो, जहाँ गाडी रोकिन्थ्यो, त्यहाँसम्मको बाटो चाहिँ असाध्यै सानो भएर दिनको 2टा वा 3टा एक्सिडेन्ट हुन्थ्यो। हामी एउटा इस्युमा मात्रै खेल्दैनौँ भनेर मैले यहाँहरूलाई भन्न खोजेँ। त्यो बाटो चाहिँ जतिखेर 25 मिटरको दायाँ बायाँका सडक क्लियर गर्नुपर्छ भनेर राज्यको पनि कुनै आँट थिएन, तर त्यतिखेरै तपाईँहरूले हेर्नु भएको छ राप्ती पुलदेखि पश्चिमतिरको बागेश्वरीको मन्दिरसम्मको भाग चाहिँ हामीले त्यतिखेर नै 64मा हामी दर्ता भयौँ। 65मा हामीले क्लियर गरेर पोलदेखि लिएर विद्युत दूरसञ्चार सबैलाई चाहिँ व्यवस्थापन गरेर एकदम ठुलो सडक त्यहाँ दिएका थियौँ। अब हाम्रो पनि चाहना के छैन भने हामीसँग के हुँदैन भने हामी सबै चन्दा सहयोग मागेर संस्था चलाउँछौँ। हामीलाई राज्यले कुनै बजेटको व्यवस्थापन गर्दैन, तर तपाईँसँग भावना जित्छौँ। तपाईँले मैले गरेको अथवा त्यो संस्थाले गरेको काम तपाईँ मन पराउनुहुन्छ र मेरो कन्ट्रिब्युसन चाहिँ यहाँनिर हो, म यति कन्ट्रिब्युसन गर्छु, त्यही कन्ट्रिब्युसनको आधारमा चाहिँ हामीले काम गऱ्यौँ। तर सडकलाई डेमो सडक बनाउन हेटौँडा तिम्रो चाहिँ समस्या छ, हेटौँडामा बाटो भत्काउन सकेनौ, तिमीहरूलाई असाध्यै गाह्रो भएको छ, त्यो काम चाहिँ म कहाँ त्यो गर्नुहोस्। 25 मिटर क्लियर गरिदिएका छौँ र हामी सबै चाहिँ सहभागी छौँ। आम नागरिकको सहानुभूति पनि पाउनुहुन्छ। डेमो सडकको रूपमा सडक विभागले चाहिँ देखाउनुहोस्, त्यो देखाएर हेटौँडाका नागरिकलाई यस्तो हुन्छ है, 25-25 मिटर खाली भएको सडक हेर्दा चाहिँ यो खालको आनन्द आउँछ भनेर देखायो भने बल्ल कन्भिन्स हुन्छ। उनीहरू धेरैचोटि हामी डेलिगेसन गयौँ। त्यो मैले कुरा कहाँ जोड्न खोजेँ भने हामीले 25 मिटर राज्यले उठाउन नसक्दा पनि हाम्रो क्षेत्रमा सडक एकदम ठुलो बनाएर एकदम 25 मिटर राज्यको सम्पत्ति चलाउनु हुँदैन है भन्ने नागरिकलाई त्यो सन्देश धरी दिन भ्याएका छौँ भनेपछि हाम्रा विषय कुन हुन् कुन होइनन् भनेर भन्नै पर्दैन। हामी जघन्य अपराध बोकेका छौँ।
सामाजिक उत्तरदायित्व बोकेका छौँ भन्न
विकास निर्माणमा पनि हाम्रो सहभागिता हुन्छ, त्यसले पनि देखाउँछ। एउटा सामान्य मैले एउटा उदाहरण मात्रै भने, र भनेपछि हामी धेरै ठाउँमा जान्छौँ, सबैले हामीसँग साझेदारी गर्न मन पराउनुहुन्छ। तपाईँले देख्नुहुन्छ विशाल ठुलो कभर्ड हल बनिएको छ, 3टा कोडको कभर्ड हल बनिएको छ थाना भर्याङमा, ब्याडमिन्टन कभर्ड हल। त्यो प्रसङ्ग मैले उठाउनु जाए त थिएन, तैपनि मैले ऊ सन्दर्भ एउटा उठाएँ। त्यो चाहिँ सामुदायिकले बनाएको हुनाले त्यो विशाल कभर्ड हल बन्यो। त्यहाँ बसन्त लामा सरको सामान्य सक्रियतामा र सामुदायिकको ब्यानरमा बसेर काम गर्दा 84 लाख चान्चुन चाहिँ हामीले जनताहरूसँग
कलेक्सन भयो
कलेक्सन गरेर त्यो कभर्ड हल कुनै राज्यको 5 लाख रुपियाँ चान्चुन नगरपालिकाले एउटा सानो रकम सहयोग गरेको छ, बाँकी राज्यको कुनै रकम छैन। 3टा कोड भएको कभर्ड हल बनाएका छौँ। जनताहरू निर्धक्कसँग त्यहाँ खेल्न पाउँछन्, सामान्य बिजुलीको पैसा बाहेक केही तिर्दैनन्। महँगो खेल भनिन्छ ब्याडमिन्टनलाई, तपाईँले पनि बुझ्नु भएको छ। र त्यो खेल चाहिँ हामी 3टा कोडमा एकैसाथ सबैलाई खेलाउँछौँ। त्यत्रो आँट पनि हामी बिना पैसा, हामीसँग केही छैन, चन्दा नै हो मैले भने। तर हामीसँग अरू अतिरिक्त राज्यले करले के अहिले यो ऐनमा धेरै खालको व्यवस्थापन भएको छ सामुदायिक प्रहरीलाई, तर हामीले त्यस्ता कुराहरू अहिलेसम्म लिन पाएका छैनौँ। तैपनि हामीलाई गुनासो छैन, हाम्रो क्षेत्रमा हामीलाई काम गर्न निर्धक्कसँग जान पाएका छौँ र गर्न पाएका छौँ, त्यसमा चाहिँ आनन्द लिएका छौँ हामीले।
भनेपछि सामुदायिक सेवा केन्द्र भनौँ न होइन, सामुदायिक प्रहरी आफ्नो ठाउँमा अलग भयो, सामुदायिक सेवा केन्द्रले सामाजिक उत्तरदायित्व वहन गर्दै हरेक क्रियाकलापहरू गर्छ।
गर्छ। त्यसमा मैले अहिले भने एउटा चिज अहिले हामी गर्दैनौँ, एउटा जघन्य अपराधको केस हेर्दैनौँ हामी कहाँ। अर्को आर्थिक लेनदेन, क्रोनिक लेनदेनहरू हामीलाई नहेर्नु भन्ने निर्देशन छ। हामी ती दुईवटा विषय चाहिँ अहिले हेर्दैनौँ। बाँकी हाम्रा कुनै विषय छैनन् भनेर हामी हात झिकेर पर चाहिँ जाँदैनौँ सबै विषयमा।
तर अब अघि सुरुमै तपाईँले जोड्नु भएको थियो, अहिले चाहिँ स्थानीय सरकार भइसकेपछि अलिकति केही समस्या आएको छ होइन। अब त्यहाँ पनि एउटा न्यायिक समिति गठन भएको छ, उसले पनि यहाँभित्र भएका त्यस्ता घटनाहरूलाई चाहिँ नि हेर्ने एउटा न्यायिक समिति भनेर उपमेयरको संयोजकत्वमा बनाएको छ।
हजुर, संयोजकत्वमा। हजुर,
भनेपछि अब त्यसले गर्ने काम र यसले गर्ने काममा चाहिँ के फरक हुन्छ त?
अब त्यसले र हामीले गर्ने कुरामा तात्विक भिन्नता त देखिँदैन, तर अहिले हामी के कुरामा निर्धक्क भएका छौँ भने आम नागरिक जनताका नेताप्रति वफादार हुनुपर्छ भन्ने पक्षपोषण गर्न चाहन्छौँ र हाम्रो सन्देश पनि त्यसरी नै जाओस् भन्ने चाहन्छौँ। र त्यस मानेमा हामी अहिले राज्यले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार चाहिँ न्यायिक समिति जुन बनाएको छ, राज्यले ऐन त व्यवस्था गरेको छ, त्यो प्रि-एक्टिभ होस् भन्ने हाम्रो कामना छ। र अहिले केही ठाउँहरूमा चाहिँ त्यो नै केही ठाउँहरूमा समस्या बनेको चाहिँ यदा कदा सुन्न पाइन्छ, नत्र अधिकांश ठाउँहरूमा, किनभने जनता जनप्रतिनिधिका हुन्, उहाँहरूले मत दिएर जित्नुभएको जनप्रतिनिधि हो। त्यसो भएको हुनाले पहिलो प्राथमिकता चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो हिजोको चाहिँ अभिलाषा थियो, अहिले यतिखेर आएर पुरा भएको छ भनेपछि उहाँहरूले हेर्न पाउँदा चाहिँ गौरवान्वित छौँ। तर कति कुरा चाहिँ उहाँहरूले नहेर्ने विषयहरू पनि हुन्छन्, अथवा उहाँहरूका फुर्सदले आदि आदि अनेक कुराहरूले हेर्न नभ्याउने विषयहरू हेर्न नपाउने भन्ने चाहिँ त्यो ऐनमा छैन, तर नभ्याउँदाखेरि पनि सामान्य हामी ती विषयहरूमा पनि हेर्छौँ। तर हामी उहाँहरूले गरेको कामप्रति हिजो नै हाम्रो चाहना थियो जनप्रतिनिधिले हेर्नुपर्छ, त्यो एउटा फोरम बन्नुपर्छ। हामीले विभिन्न वर्कसपै गरेका छौँ, जनप्रतिनिधिमूलक देश हुनुपर्छ भनेका थियौँ। जतिखेर हामी दर्ता हुँदाखेरि जनप्रतिनिधि विहीन अवस्थामा थियौँ, अहिले अब जनप्रतिनिधि हुँदा त हामीले गौरव गर्न थालेका छौँ। उहाँहरूले हेर्दाखेरि हामीले बर्डन भन्नुपर्छ, हाम्रो बर्डन चाहिँ 50% भन्दा बढी चाहिँ कम भएको छ। हामी अहिले अब ऐन कानुनले के व्यवस्था गरेको छ त्यतातिर झिझलिरहनुभन्दा हामी विकासमा कसरी अगाडि जान सक्छौँ, सचेतनाका कार्यक्रमहरू कसरी अगाडि लान सक्छौँ र त्यसले चाहिँ आम नागरिकमा के प्रभाव दिन्छ भन्ने विषयमा चाहिँ अलि धेरै गहन भएर छरिन पाउन थालेका छौँ। त्यसमा चाहिँ हामीलाई गर्व छ। उहाँहरूले हेर्नुभएकोमा हामीलाई कुनै ऊ छैन, हेर्नुहोस् भन्ने चाहना थियो हाम्रो।
यहाँले भन्नुभयो तपाईँहरूको चाहिँ नि इलाका एक हिसाबले होइन रेखाङ्कन भएको यो चाहिँ नि बुद्ध चोकदेखि पश्चिम भनेपछि पूर्व साइडको चाहिँ नि सामुदायिक प्रहरीमा जानु पर्यो भनेदेखि
हजुर हजुर, पश्चिमतर्फ यस्तो छ। अब पूर्वतर्फ अहिलेको अवस्था अनुसार पूर्वतर्फ छैन हाम्रो, तर पनि अब हामीलाई त्यस्ता घटनाहरू चाहिँ त्यहाँ परे भनेर आएका छन्। एका दुई हिजो प्रतिनिधि नहुँदाखेरि लेनदेनका कुराहरू चाहिँ हामी कहाँ छरपष्टै आउँथ्यो, किनभने धेरैजसो चाहिँ समस्या चाहिँ लेनदेनमा समस्या हुन्थ्यो, अरू त गाउँमै मिलाउँथे। अहिले चाहिँ अब त्यो कुरो पनि हामीले नहेर्ने भएको हुनाले पूर्वतिर खास अहिले समस्या बनेर आएको छैन। हिजो जनप्रतिनिधि नहुँदा चाहिँ अहिले त अब जनप्रतिनिधिकै रोहबरमा मात्रै लेनदेन गर्नु भन्ने ऐनमा व्यवस्था छ। त्यसो भएको हुनाले ती कुरा त जनप्रतिनिधिमै गएर ठोकिन्छ। तपाईँको उपस्थितिमा लेनदेन गरेको छ, किन नदिलाइदिया भनेर भन्नु पाउने पनि नागरिकलाई अधिकार छ। त्यसो भएको हुनाले त्यता त्यो केस बाहेकको हाम्रो पूर्वतर्फको त्यति समस्या छैन। अब हाम्रो क्षेत्रमा चाहिँ व्यापक अलि बस्ती पनि घना भएको अनि अव्यवस्थित बस्ती, जसलाई आम नागरिकले चाहिँ सुकुम्बासी भन्छन्, हामी सुकुम्बासी भन्न मन पराउँदैनौँ, अव्यवस्थित बस्ती भन्छौँ। अव्यवस्थित बस्तीको ठुलो बस्ती चाहिँ थाना भर्याङमै छ। त्यहाँ चाहिँ जानेर नजानेर जहाँ जनसङ्ख्या बढी, पपुलेसन हाई भयो, त्यहाँ चाहिँ त्यस्ता खालका घटनाहरू पनि टन्नै हुने गर्छन्। हामी हुँदै भएन भने नि अहिले एसिस्टिङ टाइममा पनि 8 देखि 10वटा घटनाहरू चाहिँ दिनमा हेर्छौँ हामी, जतिखेर कि जिल्ला प्रहरी कार्यालय पनि छ, सबै चिज छ, तर सामुदायिकमै बसेर अब 8-10वटा सधैँ हेर्नुपर्ने परिस्थिति छ भनेपछि हिजो जनप्रतिनिधि नहुँदा हामीलाई कुन खालको चाप थियो होला यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ।
यो सामुदायिक प्रहरीको कुरालाई अलिकति पर राखौँ होइन, यो तपाईँहरूले गर्नुभएको कामहरू सराहनीय छ।
हजुर
सामुदायिककै कुरो अर्कोतिर तपाईँको सामुदायिक वनमा पनि आबद्ध हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, धेरै संस्थामा हुनुहुन्छ। मैले अहिलेलाई चाहिँ सामुदायिक वन र सामुदायिक प्रहरीको कुरालाई मात्र जोडेँ।
हजुर।
अब यो सामुदायिक वन पनि अहिले पछिल्लो समय अलिकति अप्ठ्यारा चुनौतीहरूमा चाहिँ नि हिँडिराखेको छ भनिन्छ। यो प्रादेशिक संरचनामा गइसकेपछि अलिकति अप्ठ्यारो भइराखेको छ भन्ने गुनासाहरू आइराखेको छन्। के छ यसमा समस्या चाहिँ?
अब यस्तो छ, पहिला सामुदायिक वन भनेर भन्दाखेरि हिजो केही गलत कुराहरू पनि भएको कुरो यहाँहरूले पनि मिडियामा टन्नै भेटाउनु भएको थियो र सबै ठाउँमा त्यो कुरो होइन। जहाँ इमान्दारिताका साथ काम गर्ने सामुदायिक वन समितिहरू पनि टन्नै थिए, तर 100 चाहिँ 99 चाहिँ गुण गर्ने र एउटा बैगुन गर्दाखेरि त्यो एउटा बैगुनले 99 गुण चाहिँ खान्छ भने जस्तै 100वटा सामुदायिक संस्थाले राम्रा काम गरिरहँदा एउटाले नराम्रो काम गरिदिँदा सबैलाई एउटै डालोमा हालेर राज्यले हेर्ने दृष्टिकोण बनाउन थाल्यो।
हजुर।
त्यसपछि सामुदायिक वनमा बिस्तारै एकपछि अर्को समस्या बन्दै आयो र वनमा अनेक खालका चुनौतीहरू आउने भए। को कहाँ कसरी सक्रिय हुने, वन कार्यालय सक्रिय हुने कि होइन, वन निर्देशनालय सक्रिय हुने कि अथवा वन महासङ्घ सक्रिय हुने कि अथवा स्थानीय तहमा जहाँ वास्तवमै त्यहाँ जसले संरक्षण गर्छ र सम्वर्धन पनि त्यसले गर्छ र उपयोग पनि गर्छ त्यो वर्ग चाहिँ अगाडि आउने कि भन्ने सन्दर्भमा लामो डिबेटपछि मलाई लाग्छ 51-52 पछि नेपालमा सामुदायिक वन अत्यन्त क्रियाशील भएर त्यो पनि पहाडी जोन भन्नुपर्छ मैले। हुन त मैले कसैलाई कुन क्षेत्रलाई भनेर उपेक्षा र पूर्वाग्रह राख्न खोजेको होइन। यो मध्य क्षेत्र पहाडी क्षेत्रमा सामुदायिक वन चाहिँ अत्यन्त क्रियाशील भएर राम्रो रिजल्ट निकालेको अवस्था संसारका धेरै वातावरणविदहरूले पनि भनेको इतिहास छ, तर देखिने गरी आएको छ।
देखिने कुरा भयो।
र हाम्रो सन्दर्भमा अहिले हामी जुन क्षेत्रमा काम गरिरहेको छौँ, वनकै क्षेत्रमा काम गर्दा तपाईँलाई के जटिलता छ भन्ने यहाँको जिज्ञासामा हामीलाई अहिले यो हिजो विभिन्न निकायमा अथवा तिनवटा चरणमा राज्य नजाँदाखेरि जति सजिलो थियो, अहिले तिनवटा चरणमा राज्य विभाजन हुँदाखेरि एकातिर हामीले गर्व गऱ्यौँ र हामीले अब अत्यन्त धेरै सेवा सुविधाको अनुभूति गर्ने भयौँ भनेर जनताले त्यो अपेक्षा बोकेका थिए र ऐनमा स्पष्ट नगरिदिँदा र जतिखेर त्यो तिन तहको राज्य निर्माण भइरहँदाखेरि वन पनि एउटा छ, त्यहाँ चाहिँ एकदमै क्याचमेन्टमै नागरिकहरू चाहिँ प्रत्यक्ष संलग्न छन् भन्ने कुरा त्यो नीति बनाउनेहरूको सामान्य ध्यान नपुगिदिँदाखेरि अहिले चाहिँ राजस्व सङ्कलनमा वनको राजस्व सङ्कलन गर्ने र त्यसको बाँडफाँड गर्ने सन्दर्भमा चाहिँ राज्यमा चाहिँ अन्यल छ र त्यो अन्यलको कारणले हामी वन समितिहरू चाहिँ मारमा छौँ। र हामी वन समिति नै भन्दिनँ मैले त, वास्तवमा उपभोग गर्ने उपभोक्ता चाहिँ मारमा छ। त्यो उसले तिरेको ट्याक्स वन समितिलाई सामान्य आफ्नो क्षेत्रमा भएको वन पैदावार अनुसार चाहिँ उसले मूल्य निर्धारण गर्छ र त्यसको लगभग 50% एबोभ चाहिँ तिनवटा तहको राज्यलाई दिनुपर्दा उसले जङ्गलबाट निकाल्नुपर्ने, निकालेर जनतालाई सुविधा दिनुपर्ने कष्ट ननिस्किने र जहिले पनि वन समितिहरू धाराशाही हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। र त्यसको निमित्त हामीले हाम्रा निकायहरू, हाम्रो चाहिँ वन उपभोक्ता महासङ्घ छ, हामी वन उपभोक्ता महासङ्घ मार्फत हाम्रा कुराहरू चाहिँ निरन्तर लगेका छौँ। यी चिज चाहिँ हाम्रा समस्या हुन् भनेर निरन्तर वन उपभोक्ता महासङ्घले त्यो कुरोलाई उठाएको छ। यो समस्या चाहिँ कम्तीमा यसरी समाधान गरिदिनुपर्छ भन्ने सन्दर्भमा जोडिरहेको छ। र अहिले तत्कालै यहाँले सोद्धा अझ सहज हुने कुरो चाहिँ हिजो नेपाल सरकारले, अब यो मैले अहिले राम्रो नराम्रो प्रसङ्ग स्वाट्ट उठाइदिएको थिएँ र त्यो कुनै जङ्गलमा चाहिँ हिजो लकडाउनको समयमा काठका तस्करहरू पसे र त्यो काठका तस्करहरू पसेर केही चोरी निकासी चाहिँ तराईको केही क्षेत्रहरूमा चोरी निकासी भयो भन्ने आकलनमा अहिलेसम्म वन समितिमा हामी यो क्षेत्रमा जति जो चाहिँ क्रियाशील छ, निरन्तर जनताप्रति उत्तरदायी छ, ती क्षेत्रका मान्छेलाई नि मार पर्ने गरी अहिलेसम्म चाहिँ ऐन त वन कार्यालयले, वन मन्त्रालयले वन समितिहरूलाई सबै सुविधा चलाउन सक्ने गरी निर्देशित गर्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ क्याबिनेटले नै फलाना ठाउँमा चोरी भएको, त्यस कारणले अहिले अफ गरिदेऊ, बन्द गरिदेऊ भन्ने निर्णय गर्दैछ। त्यो निर्णय चाहिँ वहीँबाट माथिबाटै सचेर नआइकन वन कार्यालयहरूले हामीलाई परिचालन गर्नु नसक्ने अवस्था रहेछ। त्यसो
यो वनको विषयमा चाहिँ धेरै अप्ठ्यारो छ, अलिकति के गर्नु पर्यो भने पनि वन विभागदेखि लिएर हरेक कुराले चाहिँ झन् अप्ठ्यारो पार्छ, उनीहरूलाई सहजता भयो भने मात्रै सहजता गर्छन् भन्ने कुराहरू छन् नि, यो विषयमा चाहिँ के छ?
त्यो केही हदमा यहाँले भनेका कुरा जायज होलान्, तर सबै ठाउँमा चाहिँ त्यस्तो होइन। अब प्रक्रिया हुन्छ सबै चिजको। वनले प्रक्रिया पुगेर आएका कुराहरूमा कहीँ पनि छेकेको मैले देखेको छैन। तर हामीमा के छ भने अलिकति मुडपेलाई गर्ने परम्परा पनि छ। क्षेत्राधिकार वनको, अब यहाँ समस्या कहाँनिर छ भने माटोको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ, रुखको अधिकार चाहिँ वन कार्यालयलाई दिएको छ। हेर्नुहोस् है, अब ऐनमै स्पष्ट छैन। त्यस कारणले गर्दा अब माटो मेरो अधिकारभित्र हो भने स्थानीय निकाय एकदम गर्व गर्छ, स्वाभाविक पनि हो। तर त्यो उसमा उपलब्ध भएको रुख त मेरो हो नि भन्छ उसले वन कार्यालयले। त्यसो भएको भने त्यहाँ चाहिँ अस्पष्ट, ऐनमा अस्पष्टता भएको कारणले गर्दा काममा समस्या आएको कुरो देखिन्छ र वनले दुःख दियो भन्ने आम नागरिकमा त्यो बुझाइ छ। तर वास्तवमा समन्वय गरेर दुवै पक्ष बसेर यसको निकास चाहिँ यो हुनसक्छ, यसरी जाउँ भनेर जाने सन्दर्भमा वन कार्यालय पनि रिजिड भएको चाहिँ देखाएको छैन। केही कथाहरूमा चाहिँ हुनसक्छ, अब सबैको स्वभाव हो, कति कुरा चाहिँ मान्छेको स्वभावले पनि भर पर्छ र स्वभाव अनुसार कहीँ कम्फर्टेसन होला, तर अधिकांश ठाउँमा चाहिँ नीतिगत समस्या भन्छु मैले यसलाई।
अब यसमा अलिकति एउटा के छ भने काठ बिक्रीको कुराहरू छन् होइन, विशेष गरी सामुदायिक वनले काठ बिक्री गर्दाखेरि उपभोक्ताभन्दा बाहिरकालाई चाहिँ नि वितरण गर्दैन, केहीले वितरण गर्छन्, यो चाहिँ कसरी हुन्छ?
हजुर हजुर हजुर
त्यो वन सामुदायिक वनले आफैले निर्धारण गर्ने हो वा यो चाहिँ नि कानुनमै छ?
यस्तो छ, वनमा सबै हिजो सामुदायिक वन, राष्ट्रिय वन पनि, राष्ट्रिय वनलाई पनि सामुदायिक वनमा दिएको अवस्थाहरू छन्। त्यस कारणले गर्दा अहिले भर्खरै हुर्काएका रुखहरूबाट चाहिँ काठ उपलब्ध हुँदैन, त्यो चाहिँ पुरानो रुखहरू हुनुपर्छ। अब मेरो व्यक्तिगत अनुभव पनि भने यो संस्थागत भन्दा पनि त्यसो भएको हुनाले केही ठाउँहरूमा पुराना रुख धेरै भएको ठाउँमा उपभोक्तालाई बढी भएको, पहिला सुरु त उपभोक्ता नै हो उसको प्राथमिकता, उसले किन्चित कहीँ केही गर्न पाइँदैन। त्यसपछि अलि बढी भयो, कहीँ कतैबाट बढी देखिने भयो भने चाहिँ त्यो वन कार्यालयको समन्वयमा नजिकको छिमेकी वन समितिलाई त्यहाँ एकदमै परिभाषित छ। अब त्यसलाई समातेर कहाँ के बदमासी गरे म बुझ्दिनँ, तर ऐनमा स्पष्ट के छ भने नजिकको मलाई बढी भयो भने मेरो छिमेकीले पाउनुपर्छ भन्ने वन समितिको आफ्नो विधानमा व्यवस्था हुन्छ, कार्ययोजनामा व्यवस्था हुन्छ र त्यो चाहिँ त्यो छिमेकी वन समितिलाई दिन सकिन्छ। तर त्यो नै हतपत चाहिँ वन समितिहरूले लगभग दिएको अवस्था छैन अहिलेको जनरली केही ठाउँहरूमा। तपाईँले भने
अब यसमा मैले एउटा कुरा के जोडेँ भने अब हामीले उपभोक्ता भएर वन उपभोक्ता समितिसँग काठ माग्दाखेरि हामीले पाउँदैनौँ, होइन?
हजुर हजुर
तर तपाईँ फर्निचर कुनै फर्निचरमा गएर मलाई चाहिँ नि यदि एउटा ढ्याल ढोका चाहियो बनाइदिए भन्यो भने सहजै उसले दिन्छ। हेर्नुहोस् भने ऊ न त्यो उपभोक्ता समितिमा छ, उपभोक्ता छ भनौँ, होइन, ऊ कतैबाट पनि त्यहाँ चाहिँ नि इन्गेज छैन, तर काठ उसँग प्रशस्त छ।
छ,
तर हामी त्यो वन समितिको उपभोक्ता छौँ, हाम्रो घर बनाउन आवश्यक छ, तर हामी काठ पाउँदैनौँ। यो त एउटा समस्या हो नि। यो त तपाईँको सामुदायिक वनबाटै चाहिँ नि बिक्री वितरण नभएको भए त कसरी तपाईँको बजारमा चाहिँ नि हरेक फर्निचरमा चाहिँ सालका काठहरू आइपुग्छन् त?
ठिकै छ। यहाँको जिज्ञासा साध्यै राम्रो र सान्दर्भिक जिज्ञासा हो। अहिले हामीलाई आउने लान्छना पनि यिनै हुन्। तर फर्निचरले ऊ राज्यको एउटा निकायमा दर्ता भएर अब त्यो चाहिँ हाम्रो विषय होइन, राज्यसँग एफिलिएसनमा छ कि छैन, दर्ता छ कि छैन, त्यो प्रक्रियाको बारेमा हामीले हेर्न मिल्दैन, हामी हेर्दैनौँ। तर मैले बुझ्दा के छ मेरो क्याचमेन्ट क्षेत्रभित्र भने कम्तीमा तिमीसँग आधिकारिक प्रमाणपत्र छ कि छैन, त्यो निर्दिष्ट ऊ अनुसार छ कि छैन भनेपछि उसले घरेलुमा दर्ता गरेको छ, त्यसपछि प्रक्रिया अनुसार उसले चाहिँ सबै मापदण्ड पुरा गरेको छ, तैँले व्यापारै गरेर नखा भन्न त मसँग त्यो अख्तियारी छैन। त्यसपछि उसले पनि के भन्दैन भने समितिले मलाई दिनुहोस् भनेर भन्न आउँदैन। राम्रा नराम्रा पक्ष आफ्ना होलान्, तर उसले पनि त्यो कुरो भन्न आउँदैन। मलाई चाहिँ म फर्निचर राखेको छु, मेरो फर्निचर व्यवसाय चलाउने गरी वन समितिले मलाई काठ दिनु पऱ्यो भन्न आउँदैन। अब उसले के राइट चाहिँ उसँग कायम छ, त्यो अधिकार चाहिँ उसँग निहित छ भने उसले त आपूर्तिसँग पनि किन्न सक्छ, किन्ने निकाय त अर्को पनि छ, उसले टिसेनसँग पनि काठ किन्न सक्छ। र एकाध दुई अब हाम्रा समाज, त्यही समाजभित्रका एउटा नागरिक कसले के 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 गर्छ त्यो मैले यहाँ सामु सबै कुरा छर्लङ्ग पारिरहनु पर्दैन, केही बदमासी पनि भएका होलान्, तर त्यो बदमासी भएको छ भन्ने सन्दर्भमा मैले उसले टिसेनबाट किनेर ल्याएको, आपूर्तिबाट किनेर ल्याएको, कहीँ चाहिँ तपाईँको लिलामी सकाएर लिएर आएको काठमा पनि मैले गिद्धे दृष्टि लगाएर दुःख दिने काम चाहिँ गर्नुहुन्न भन्ने मेरो मान्यता हो। र त्यसरी उसले व्यापार गर्नु पाउँछ। त्यस्तो अवस्थामा उसँग चाहिँ हुनसक्छ। हामीसँग वन समितिसँग त निश्चित समय खोलिदिन्छ, यति बेला चाहिँ त वनको प्रक्रिया अलि लामो छ, वनमा जाने, नम्बरिङ गर्ने, त्यसपछि नम्बरिङ गरेपछि त्यसको रिपोर्ट बुझाउने, रिपोर्ट बुझाइसकेपछि त्यसको फेरि आएर अब काठ गिण है भन्छ, गिन्ने, त्यसपछि त्यसलाई अब ल्याएर घाटगद्दी गर भन्छ, घाटगद्दी गर्ने, त्यसपछि चिरेर बल्ल फन्टा बनाएर अनि बेच भन्छ। त्यस्तो प्रक्रिया पुरा गर्दा गर्दै घर बनाउनेलाई हतार हुन्छ, उसले त्यहाँ गएर किनेको एकाध घटनाहरू देखिन्छ, तर आम उपभोक्ताले नपाउने उपभोक्ता समितिमा भयो। तर उपभोक्ता समितिले गर्छ चाहिँ के भने सकेसम्म दामासाहीमा दिने कोसिस गर्छ।
तपाईँले भनेअनुसार सबै कुरामा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर
मैले थोरै मात्र अलिकति के जोडेँ भने उनीहरूले कुनै तपाईँले भने जस्तो आपूर्ति समितिबाट पनि लिँदैनन्, कतैबाट लिँदैनन्।
हजुर
काठ कहाँबाट आउँछ हामी सबैलाई थाहा हुन्छ, किनभने जङ्गलको बाटो हुँदै झरिरहेको हुन्छ, धेरैलाई थाहा हुन्छ। यो समस्या पहिलेदेखिकै हो, अहिले पनि छ।
छ,
र त्यो चाहिँ तपाईँको फर्निचर उद्योगहरूमा चाहिँ नि बिक्री वितरण भइराखेका छन्। हामी जस्ता उपभोक्ताले 3500, 4000, अझ 5000सम्म पनि अहिले क्युफिटको तिरेर किन्नुपर्ने अवस्था छ, हामीलाई आवश्यकता पऱ्यो भनेदेखि। भनेपछि यो चाहिँ एउटा रोक्ने ऊ बेलादेखि अहिलेसम्म।
राम्रो कसी छ यहाँहरूको क्वेसन, राम्रो र राम्रो कसी छ। बदमासी गर्नेलाई छुट पाउने अख्तियारी छैन, पाउँदैन पनि। तर हामी नै के छौँ भने हामी पनि लोभी छौँ कि त्यो कुरोलाई चाहिँ स्वीकार्नुपर्छ। अलि दुई पैसा सस्तो दियो भने लिनुपर्छ भन्ने मान्यता हामीमा पनि कायम छ, ममा पनि, तपाईँलाई अथवा अरूलाई मैले जोड्न खोजेँ होइन। दुई पैसाको अलिकति बचत हुन्छ भने किन यतातिर जाने भन्ने सन्दर्भमा जान्छौँ र कहिले कहिले त्यस्ता कारणले गर्दाखेरि वनको ऐन त फन्दामा फसेको घटनाहरू टन्नै छन्। वन कार्यालयमा गएर त्यो मुद्दाका फाइलहरू हेर्ने हो भने त्यस्ता घटनाहरू टन्नै छ। तर त्यहाँ के चाहिँ होइन भने तर उसले पाएको आधिकारिक ढङ्गले लिएर आएको कुरा बेचिरहेको छ भने त्यो त निकाय बनाइदिएछ नि त राज्यले।
होइन, यो त सबै कुरा भयो, तर के भने हाम्रो देशमा भ्रष्टाचार भएको छैन भन्छन् प्रधानमन्त्री, हरेक ठाउँमा भइराखेको छ, त्यही मन्त्री परिषदमा भइराखेको छ होइन। यो हाम्रो देशै त्यस्तै भइराखेको छ। अहिले पछिल्लो समय अझ हेर्ने हो भने झन् भयावह छ। अब यो पहिलेदेखि नै चलिराखेको छ, चोरेर ल्याउँछन्, बेच्छन्, किन्नेले किनिरहेछन्, यो चलिराखेकै छ। रोक्ने निकायले के गर्छन् त्यो आफ्नो ठाउँमा रह्यो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, त्यसले गर्दाखेरि यसमा धेरै डिबेट गरेर हामी अर्थ पनि छैन। तर वन समितिमा तपाईँ आबद्ध हुनुभएको छ, अध्यक्ष हुनुभएको छ, त्यही भएर मात्र मैले के भने तपाईँका वनबाट पनि चोरी भएका होलान् काठ, बजारमा आएका होलान् होइन, किनभने त्यस्ता काठहरू आउँछन्, आइराखेका छन्, ओसार्छन्। त्यो चाहिँ नि फेरि बजारमा आइसकेपछि चाहिँ त्यसको बिक्रीको रेट महँगै हुन्छ, सस्तो हुँदैन। त्यो चाहिँ चलिराखेको छ।
अब यसलाई मैले संक्षिप्तमा भने हामी कहाँ बदमासी छैन भनेर अङ्गोर गरिहाल्न चाहिँ उपयुक्त नहोला, राति चोर्नेको कुनै औषधि हुँदैन। तैपनि म के कुराका दावाका साथ भन्छु भने जतिखेर म समितिमा आएँ त्यसपछि हामी राति पनि वनको गस्ती गरेका छौँ, वन कार्यालयलाई पनि बोलाएका छौँ र अहिले हामी कहाँ हिजोको तुलनामा अहिले चाहिँ हामी कहाँ चोरी निकासी चाहिँ एकदमै न्यून छ भनेर भन्ने वनको पनि आकलन छ। हामीले त्यसैलाई आधार बनाउनु पर्ने हो, उनीहरूको पनि तथ्याङ्क त्यो छ भने अहिले हाम्रा उपभोक्ताहरू बढी जब तपाईँले सजिलोसँग चाहिँ अर्को निकायबाट पाइरहनु भएको छ भने वन समितिमा त्यसो प्रेसर अलिक कम हुन्छ। तर अहिले मलाई व्यापक चाहिँ वन समितिमा काठ चाहियो लौ न कति पाइन्छ बरु 5 केबी किन नपाओस्, तर उपलब्ध भएको चिज चाहिँ मैले ल्याएर वनमा घाटगति गरेर राखेको छु, वितरण गर्न पाएको छैन। वनको ऐनको समस्याले गर्दा केही 50-60 घर परिवारलाई दिन पुग्ने काठ अहिले पनि मसँग मौजात छ, तर वनको यो अहिलेको लकडाउन पछिको समस्याले गर्दा हामीले वितरण गर्न पाएको छैनौँ। हामी दामासाईमा बाँड्छौँ र अहिले आम मान्छेको चाहिँ प्रेसर के छ भने मैले पाउनुपर्छ भनेर दाबीका साथ उनीहरूको अधिकार सम्झेर आएछन् र त्यसले के भनिरहेको छ भने यतापट्टि चाहिँ चोरी निकासी चाहिँ अलिक कम भएको छ भनेर मैले त्यो एजम्सन गर्न चाहन्छु। र अर्को तपाईँले एकदमै सजिलोसँग बुझ्ने त हामी सडकसँग पनि नजिक छौँ, सहरसँग पनि नजिकै छौँ। यो थाना भर्याङ भने ठुलो टाढाको ठाउँ होइन, त्यस कारणले त्यहाँ त्यति धेरै चाहिँ सबैको आँखा त्यहीँ पर्छ। जङ्गल अहिले पनि गएर तपाईँ हेर्न पाउनुहुन्छ, एकदम घना देखिन्छ। हामी सामान्य झिटा लिएर आएका बिचरा चुलो बाल्न नपाएका मान्छेहरूको दाउरा खोज्ने कोसिस गर्छौँ। अब कहाँ जङ्गलमा त्यसरी प्रवेश त्यसो त छैन। तर हिजोको ट्रेन्ड चाहिँ तपाईँले भने जस्तो केही चाहिँ हुनसक्छ, केही समय हाम्रो वन समिति चाहिँ केही समय चाहिँ अलि 0 आवरमा चल्यो, त्यसो भएको हुनाले अलि सङ्क्रमण चाहिँ थियो म आउनुभन्दा अगाडि।
हजुर, हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र यो सिङ्गो टेलिभिजन टिमलाई, टिम टेलिभिजन टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र जसरी मलाई यो मेरा विचारहरू राख्ने र दुईटा संस्थासँग आबद्ध भएको त्यो विचार चाहिँ के छ भन्ने जुन अवसर दिनुभयो, यहाँलाई लगायत यहाँको सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सूर्योदय वार्तामा रहेर कुराकानी गरिरहेका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो शालिकराम पुडासैनी। उहाँ सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र थाना भर्याङको अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी डाङडुङ्गी सामुदायिक वन उपभोक्ता समूहको पनि अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामीले सामुदायिक वन तथा सामुदायिक प्रहरीको विषयमा केही कुराकानी गरौँ। आगामी अङ्कमा नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।